अनि उपसभा
भएर आउँछन्, दलबाट चाहिँ नै चाहिँ ती जान्छन्, तर चाहिँ दल उनी चाहिँ निर्वाचित भइसकेपछि दलको रहँदैनन्। अहिले चाहिँ हाम्रा सभामुख उपसभामुखहरू, हाम्रो चाहिँ अध्यक्ष उपाध्यक्षहरू दलका छैनन्, तिनी स्वतन्त्र छन् र सम्पूर्ण चाहिँ सदनका छन्, हाउसका छन्, सम्पूर्ण राष्ट्रका छन्।
तर संविधानमा व्यवस्था भए अनुसार एउटै दलको हुनु हुँदैन।
त्यो चाहिँ निर्वाचन हुने बेला चाहिँ एउटै दलबाट चाहिँ हामीले चाहिँ निर्वाचन गर्ने बेला एउटै दलबाट चाहिँ त्यसरी चाहिँ प्रतिनिधित्व गराउन नमिल्ने भएको हुनाले अलग अलग दलबाट बनायौँ, तर निर्वाचित भइसकेपछि ती स्वतन्त्र भए।
संविधानमा स्पष्ट रूपमा लेखेको छ दिलनाथ शर्माजी।
अब के गर्ने भन्ने प्रश्न अहिले उठेको छ।
अब तपाईँहरू के गर्नुहुन्छ त?
होइन, मैले चाहिँ अहिले त्यही त मैले पनि प्रश्न मलाई मेरो चाहिँ दिमागमा चाहिँ यही प्रश्न उठिराखेको,
प्रतिपक्ष दलले त भनिसक्यो हामीलाई चाहिन्छ सभामुख र उपसभामुख एउटा चाहिन्छ, राजीनामा दिनुपर्छ भनेर प्रमुख प्रतिपक्ष दलले भनिसकेको छ कङ्ग्रेसले।
मेरो पनि यो दिमागमा यही कुरा उठिराखेको छ। अब ती अहिले जो छन् ती चाहिँ पार्टीका छैनन्, ती चाहिँ स्वतन्त्र छन्। स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ हामीले हटाउन मिल्छ कि मिल्दैन? अब कानुनले चाहिँ के भन्छ, संविधानले के भन्छ, संविधानले त्यसको बारेमा केही बोलेको छ कि छैन, यो चाहिँ प्रश्न चिन्हको रूपमा मेरो अगाडि चाहिँ उपस्थित छ।
तपाईँ नेपालको कम्युनिस्ट आन्दोलनमा एकदम पाको नेता हो दिलनाथ शर्माजी, तर पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीमा तपाईँको भूमिका देखिएन। तपाईँ कहाँ हुनुहुन्छ?
होइन, मैले चाहिँ होइन, म चाहिँ पार्टीमै छु, पार्टीकै चाहिँ काममा सक्रिय छु। मेरो चाहिँ विभागहरूका जिम्मेवारी छन्। अब यतातिर म चाहिँ राष्ट्रिय सभा दलको चाहिँ अब नेता पनि छु, राष्ट्रिय सभातिर त्यसको जिम्मेवारी पनि मैले आफ्नो ठाउँबाट लिएको छु। म चाहिँ काम गर्ने मान्छे हो।
होइन, तपाईँ केन्द्रीय सदस्य हुनुभयो, स्थायी समितिमा धरी पर्न सक्नु भएन तपाईँ।
म तलमाथि कहाँ छ के छ, र तलमाथि कहाँ छ के छ भन्नुभन्दा पनि म चाहिँ आफ्नो काममा निरन्तर रूपमा चाहिँ लाग्ने मान्छे हो। म एउटा चाहिँ समुद्र हुँ। मैले त यो चाहिँ तपाईँको यो मिडिया मार्फत भन्छु, समुद्रमा खोलाहरूमा चाहिँ उर्लाहट आउँछ, समुद्र चाहिँ निरन्तर रूपमा चाहिँ आफ्नो गतिमा बगिरहेको छ र लक्ष्यमा पनि समुद्र महासागर भेट्न पुग्छ। त्यही नै कुरा हो।
त्यसमा स्थायी समिति नपर्नुमा तपाईँको कमी कमजोरी हो कि पार्टी अध्यक्षले तपाईँलाई छ नि अविश्वास गर्नुभएको हो?
अब यो चाहिँ मूल्याङ्कनको नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलनमा मूल्याङ्कनको विधि जुन छ त्यो विधि विधानहरूमा हाम्रो चाहिँ अब यो छलफल छ, असहमति छ। कहिलेकाहीँ चाहिँ त्यस्तो किसिमको विधि विधानलाई चाहिँ सही ढङ्गले हामीले चाहिँ अवलम्बन नगर्दाखेरि, विधिमा नचल्दाखेरि कहिलेकाहीँ तलमाथि हुन्छ, त्यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन।
सरकारको प्रभावकारिता कतिको देख्नु भएको छ पछिल्लो समय? महँगी त हत्तै बढ्यो बजेट आइसकेपछि, जनताहरू त निराश छन्।
होइन, निराश हुनुपर्ने जरुरी छैन। अहिले भर्खरै आजको भोलि निराश हुनुपर्ने जरुरी छैन। सरकारले आफ्नो काम आफ्नो चाहिँ गतिमा आफ्नो तीव्रतामा गरिरहेको छ, अगाडि बढिरहेको छ।
Thank you so much Dilnath Sharmaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।